स्वस्थ रहनका लागि मानिसले फलफूल सेवन गर्ने गर्छ, तर छिट्टो नाफा कमाउने उद्देश्यले विषादी प्रयोग भएका फलफूलको बिना रोकावट बिक्री हुँदा सर्वसाधारणको स्वास्थ्यमा जोखिम बढ्दो छ। फलफूल छिट्टो पकाउन विभिन्न प्रकारका विषादी प्रयोग गर्ने गरिन्छ। हुन त कालीमाटी फलफूल बजारमा बाली संरक्षण निर्देशनालय मातहत द्रुत विषादी अवशेष विश्लेषण इकाइ खडा गरिएको छ, तर यो युनिटले पनि बिहान 6 बजे भित्र कालीमाटी फलफूल तथा तरकारी बजारमा भित्रिएका फलफूलमा अर्ग्यानिक फास्फेट र कार्बोनेट नामक विषादीको मात्र परीक्षण गर्छ।
कालीमाटी तरकारी बजारदेखि बाहिर जाने अथोरिटी हामीलाई छैन। हामी यही ल्याब यही बजारमा आएको मात्रै चेक गर्छौँ, बाहिर गएर हामीले चेक गरेका छैन। 6 बजेपछि पनि आउँछ, 1 बजे आउला, 2 बजे आउला, होइन? अब त्यो त सधैँ सकिँदैन। हामीले जनरली 6 बजेतिर स्याम्पल लिइसकेका हुन्छौँ, तर बिदाको दिन चाहिँ नि हाम्रो काम हुँदैन।
यी विषादी मानव स्वास्थ्यका लागि धेरै घातक मानिएकाले परीक्षण गर्ने गरिएको बाली संरक्षण निर्देशनालयको भनाइ छ। बिहान 6 बजे भित्र कालीमाटी भित्रिएका फलफूल परीक्षण गरिए पनि त्यसपछि आउने र सार्वजनिक बिदाका दिनमा आयात भएका फलफूल बिना परीक्षण नै खुद्रा बजारमा पठाइन्छन्। त्यसैले कालीमाटी बजारमा मात्र गरिने यो परीक्षणले सर्वसाधारण उपभोक्तालाई विषादीयुक्त फलफूलबाट जोगाउन नसक्ने सहजै कुरा अनुमान लगाउन सकिन्छ। भारत लगायतका विभिन्न ठाउँबाट काठमाडौँसम्म आउने फलफूल कालीमाटी बजारमा मात्र भित्रिँदैनन्। कुलेश्वर र बल्खुमा पनि फलफूल बजार छन्। यी ठाउँमा भने अझै परीक्षणको व्यवस्था मिलाइएको छैन। अन्य स्थानमा पनि फलफूल परीक्षण गर्ने द्रुत विषादी अवशेष विश्लेषण एकाइ स्थापना गर्ने भनिएको पनि धेरै भइसक्यो, तर यसतर्फ सरकारको ध्यान पुग्न सकेको छैन। यस्तो संवेदनशील विषयमा पनि सरकारी निकाय गम्भीर नहुँदा मानव स्वास्थ्यमाथि खेलवाड भइरहेको छ। एक त विषादी मापन गर्ने उपकरणको अभाव, अर्कोतर्फ भएका उपकरण पनि जनताको आँखामा छारो हाल्न मात्र प्रयोग भएका छन्। सरकारले मानव स्वास्थ्यमा यसरी लापरवाही देखाइरहँदा उपभोक्ता भने विषादीयुक्त फलफूल खान बाध्य छन्। त्यसैले विषादी नियन्त्रणतर्फ सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ लीला चन्द, काठमाडौँ।